सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, तपाईहरुलाई थाहा छ म तपाईहरुलाई एभ्रीडे सधैँ जसो मलेसियाको बारेमा नयाँ नयाँ अपडेटहरु दिँदै आइराखेको छु र त्यसमा तपाईले चाहिँ कतिजना साथीहरुले मलाई सब्स्क्राइब पनि गरिसक्नु भएको छ भने कतिपय साथीहरु जति पनि नयाँ हुनुहुन्छ तपाईहरु पनि सब्स्क्राइब गरेर नयाँ नयाँ मलेसियाको अपडेटहरु चाहिँ लिन सक्नुहुनेछ। र तपाईले नयाँ नयाँ अपडेट पाउनका लागि यानि कि मैले मलेसियाको जब जब तपाईलाई अपडेट हाल्छु तब तब सबैभन्दा पहिले तपाईले अपडेट पाउनका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र साइडमा रहेको बेल आइकनलाई अलमा दबाएर चाहिँ मसँग जोडिनु पर्ने हुन्छ। यानि कि तपाई चाहिँ दोस्रो चोटि मसँग चाहिँ एकदमै सबैभन्दा पहिले तपाई चाहिँ मसँग जोडिन सक्नुहुनेछ। र साथीहरु, अब कसो हो भने मलेसियाको बारेमा तपाईलाई मैले मलेसियाको कस्तो कम्पनीमा आउने के आउने भनेर धेरै भिडियोहरु बनाएर हालिसकेको छु र डिमान्डहरुको बारेमा पनि मैले हाल्ने गरिरहेको छु। भनेपछि अहिले तत्काल चाहिँ मान्छे ल्याउने काम चाहिँ चलेको छैन साथीहरु। तर नेपालमा चाहिँ तीनटा डिमान्ड चाहिँ गएको चाहिँ नेपालकै वैदेशिक रोजगारको एपमा चाहिँ देखाइराखेको छ भने पक्कै पनि सेप्टेम्बर 1 देखि चाहिँ मलेसिया खुल्ने भनेर चाहिँ भनेको छ, यो खुल्छ नै। त्यसकारण पनि तपाईको त्यहाँनिर डिमान्डहरु देखाइराखेको छ। र अब साथीहरु कुरा रह्यो, धेरै साथीहरु कस्तो हुन्छ भने मलेसिया त जान्थे तर कस्तो कम्पनी पर्छ के पर्छ, भोलि दुःख पो हुन्छ कि हैन, कमाइ हुन्छ कि हुँदैन भन्ने कुराहरु सोचिराख्नुहुन्छ। अब तपाईलाई चाहिँ टेन्सन गर्नु पर्दैन। तपाईलाई अहिलेसम्म मैले डिमान्डको बारेमा बताएँ, मलेसियाको बारेमा बताएँ, अन्य कुराहरुको बारेमा बताएँ। अब आज तपाईले चाहिँ मलेसिया आउँदा कस्तो हुन्छ, मलेसिया आउने नआउने भन्ने कुराहरुको डिसिजनका लागि यो भिडियो पुरा मैले ल्याएर आएको छु। तपाईहरु चाहिँ त्यसका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरु। तपाईले यदि बीचमा चाहिँ भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाई चाहिँ फेरि मलेसियाको बारेमा केही पनि बुझ्नुहुन्न, आधी मात्रै बुझ्नुहुन्छ। आधी बुझेपछि तपाईलाई अप्ठ्यारो हुन्छ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई त्यसपछि यो भिडियो हेरिसकेपछि 100% तपाईले आफ्नो डिसिजन लिन सक्नुहुनेछ मलेसिया आउने नआउने भनेर। अब सबैभन्दा पहिले के हो भने साथीहरु, यदि मलेसियाको वातावरण कस्तो छ त, नेपालमा बस्न सक्ने मान्छे यहाँ बस्न सक्छ कि सक्दैन भन्ने कुरा। मलेसियाको वातावरण साथीहरु एकदमै नेपालको जस्तै छ, यानि कि तपाईको काठमाडौँको जस्तो। यहाँनिर भनेको तीनटा मौसम एउटै दिन चल्दिन्छ। यहाँ भनेको तपाईको यो हिउँ, चिसोको मौसम, वर्षाको मौसम र गर्मीको मौसम भन्ने हुँदैन। यहाँ एकै दिनमा त्यो तीनटै चलिरहेको हुन्छ। यानि कि तपाईको वर्षमा चाहिँ एउटै रुखमा चाहिँ फल पनि फलिरहेको हुन्छ भने तपाईको पाकी पनि रहेको हुन्छ, त्यसमा फुली पनि रहेको हुन्छ। भनेपछि एउटै मौसम चल्छ। त्यसकारण तपाईको लागि चाहिँ मलेसिया एकदमै बेस्ट छ। तपाई आएर आरामले यहाँ तपाई के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ र यहाँको मौसम र वातावरण तपाईले चाहिँ मिलेर बस्न सक्नुहुन्छ। अब सेकेन्ड कुरा रह्यो साथीहरु खानेकुराहरू। अब तपाई चाहिँ यदि मलेसियामा आउँदै हुनुहुन्छ भने सेम नेपालकै जस्तो खानेकुराहरू पाउँछ, यहाँ सबै कुराहरू पाउँछ, चिन्ता गर्नु पर्दैन। आरामले आएर चाहिँ तपाईले चाहिँ यहाँ खाना मजाले पेटभरि खान सक्नुहुन्छ, तपाईलाई चाहिँ कुनै पनि अप्ठ्यारो हुनेवाला छैन। अब कुरा रह्यो साथीहरु मलेसियामा आएर कमाइ हुन्छ कि हुँदैन, कस्तो छ के छ हैन, लगानी यति धेरै लाग्यो, ठुलो लगानी चाहिँ नलगाउनु है। फेरि मलेसिया आउँदाखेरि ठुलो 4-5 लाख 3-4 लाख नलगाउनु होला। मलेसिया free visa free ticket हो। सक्नुहुन्छ भने 50-60 हजार 1 लाख रुपियाँसम्म तिर्नु होला। त्योभन्दा धेरै तिरेर तपाईँ मलेसिया आउनुभयो भने तपाईलाई अप्ठ्यारो पनि पर्न सक्छ साथीहरु। त्यसकारण म तपाईलाई के भन्छु भने धेरै ठुलो लगानी लगाएर चाहिँ मलेसिया नआउने। तर तपाईलाई सानसानो लगानीमा यदि मलेसिया आउन चाहनुहुन्छ सक्नुहुन्छ भने you can come in Malaysia, doesn't matter हैन। मलेसिया अब कस्तो कम्पनी पर्छ के हुन्छ भन्ने कुरामा डराउनु पर्ने छैन। तपाई एकजना मात्रै मलेसियामा आउने होइन, तपाई जस्तो 4 लाखभन्दा धेरै नेपालीहरू अरू पनि यहाँ मलेसियामा छन्। अब सिधा कुरा के बुझ्नुहोस् भने मलेसिया राम्रो नराम्रो भन्दा पनि यदि मलेसिया नराम्रो खराब नै हो भने यहाँ 4 लाख नेपालीहरू के गर्दैछन्? 4 लाख नेपाली किन बसेको त? मलेसिया त्यसकारण पनि खराब छैन। यहाँ 4 लाख नेपाली अरू पनि छन् साथीहरू। तपाईलाई भिडियोमा मान्छेहरूले अनेक कुराहरू गरिरहेको हुन्छ, मलेसिया खराब छ यो त्यो। अब यस्तो हो भाइ, तपाईको भाग्यमा यदि छैन भनेपछि हैन, कोरिया अमेरिका गए पनि मान्छेहरू नेपाल फर्केर आउनुपर्ने अवस्था छ भनेपछि यो मलेसिया। अब मलेसियामा तपाई चाहिँ लगानी थोरै बहुत लगाएर आउनुहुन्छ अनि यहाँनिर तपाई सोचे जस्तो सबै हुन्छ भन्ने होइन। 100मा 2-4 वटा त खराब पनि होला नि त, सबै एउटै हिसाबमा चल्छ कम्पनी भन्ने होइन। त्यसकारण के बुझ्नुहोस् भने मलेसियामा तपाई जस्तै 4 लाखभन्दा धेरै नेपालीहरू अरू पनि छन् र खराब हुन्थ्यो भने उहाँहरू किन यहाँ बस्थे? हुन त मान्छेलाई तपाईँको जतिसुकै जति पैसा कमाए पनि पुग्दैन साथीहरू। नेपालमा हुँदाखेरि म विदेश गएपछि 20-30 हजार रुपियाँ महिनाको भएको भए हुन्थ्यो भन्ने हुन्छ। यहाँ आएर 50,000 कमाउँदा पनि फेरि पुगिरहेको हुँदैन। मान्छेहरूका ठुल्ठुला चाहनाहरू बढ्दै जान्छन्, किनभने तपाईँको मलेसिया आउने मान्छेले दुबई जान खोज्छ, दुबई जाने मान्छेले मलेसिया आउन खोज्छ, अनि तपाईँको यस्तो हुन्छ होइन। भनेपछि ठिकै छ साथीहरू, 40-50 हजार जसरी पनि तपाईँले खाइपिएर राम्रोसँग बचायो भने दारू नखाएर यतातिर मलेसियामा तपाईँको दारूहरू पनि फ्री छ, अनि रन्डीहरू पनि पाइन्छ, त्यतातिर पनि जाने अनि गाँजा चुरोट पनि खाने बानी भयो भने त्यो तपाईँको हेरेर बचाउन सक्नुहुन्न, किनकि महँगाई छ यहाँ। एक बोरी चामल 10 केजी किन्यो भने 40 रिङ्गेट पर्छ, त्यो पनि झन्डै झन्डै तपाईँको कति पऱ्यो विचार गर्नु होला, 1 रुपियाँ बराबर 30 रुपियाँ छ अब होइन। भनेपछि साथीहरू अब तपाईहरु आएर यदि दारू खाने बानी छैन, रन्डीबाजी गर्ने आदत छैन हैन, तर आफ्नो स्यालेरी राम्रोसँग सेभ गरेर घरतिर घरको परिस्थिति बुझेर तपाई आउनुहुन्छ, राम्रोसँग पैसा कमाउन चाहनुहुन्छ भने मलेसिया खराब छैन साथीहरु। किनभने भन्नेले त मलेसिया नआउनुहोस्, मलेसिया खराब छ, यो त्यो यताउता भन्छ। अब भाइ यहाँ 4 लाखभन्दा धेरै नेपालीहरू छ, मलाई नै 8 वर्ष भइसक्यो, खराब भएको भए त म पनि घर जान्थेँ। हो साथीहरू, केही कम्पनीहरू खराब होलान् है, सबै राम्रो छ भन्ने होइन। तपाईँको भाग्य नै खराब छ होइन, सबै कुराहरू नै खराब छ भनेपछि खराब हुन्छ। यहाँ मलेसिया मात्र होइन, कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँलाई नराम्रो पर्न सक्छ होइन। नत्र तपाईँको चाहिँ मलेसिया भनेको त हावा पानी, यहाँको वातावरण, यहाँको सबै कुराहरू, काम तपाईँको अरू देशको जस्तो छैन। दुबई कतारको जस्तो बिल्डिङमा पर्दैन, बिल्डिङ लाइनमा प्रायः हुँदैन, नेपालीहरूको प्रायः वेयर हाउसमा हुन्छ, सेक्युरिटी गार्डमा हुन्छ होइन, क्लिनिङमा छ, यस्ता कामहरू छन् भनेपछि त्यसमा के अप्ठ्यारो। अब मलेसियामा आएर तपाईँले काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू होला तपाईँलाई। मलेसिया आएर तपाईँले जहाँ बाहिर काम गरे पनि तपाईँ काम गर्न सक्नुहुन्छ, यहाँको मौसम यस्तो छ। किनभने मलेसियामा गरिरहेछन् त नेपालीहरूले, बाहिर काम गरिरहेका छन्, दुःख लागेर साँच्चै आएको हो भने काम गर्न सक्छ। तर यहाँ तपाईँको करोडपतिको छोरा आयो भनेपछि मलेसियामा साथीहरू सक्दैन त्यसले, किनभने हामी दुःख लागेर आएको। मैले तपाईँको मलेसियाको कुआलालम्पुरको केलाई 2 मा चाहिँ काम गरेको थिएँ कार्गोमा 4.5 वर्ष, घाममा तपाईँको यो हातहरू जलेर पनि मैले काम गरेँ साथीहरू। भने दुःख लागेको हो भने आउनु साथीहरू, मलेसियामा पनि नेपालीहरूले राम्रो काम गरिरहेका छन् होइन, धेरै कम्पनीहरू राम्रा छन्, केही कम्पनीहरू खराब छन्। तर अब अहिलेको अवस्थामा अलिकति कोरोनाको समस्याले गर्दाखेरि पनि तपाईँको राम्रोसँग नचलेको मात्रै हो साथीहरू होइन। यो खराब छ मलेसिया नआउनुहोस् नआउनुहोस् भन्नेको पछि नलाग्नुहोस्, तर ठुलो लगानी लगाएर चाहिँ नआउनुहोस् है। ठुलो लगानी दलाललाई दिएर नआउनु होला, म सिधै भन्छु। ठुलो लगानी 3-4 लाख रुपियाँ लगाएर तपाईँ आउनुभयो भने फेरि तपाईँ पस्ताउनु पनि हुन्छ, किनभने थोरै लगानीमा तपाईँ आउनुभयो भने भोलि तपाईँले चाहिँ घर पनि जान सकिन्छ राम्रो नहुँदाखेरि। अब 4-5 लाख रुपियाँ लगानी खर्च लगाएर आउनुभयो अनि यहाँबाट न घर जान जस्तो छ न यहाँ काम गर्न जस्तो छ भने अनि गाह्रो हुन्छ। त्यसकारण हेर्नुहोस्, त्यही हो मेरो त सल्लाह सुझाव साथीहरू। म त के भन्छु भने कुनै पनि मान्छेको पछि नलाग्नुहोस्। यहाँ मान्छेहरूले नराम्रो नराम्रो भन्छ, नराम्रो भने 4 लाखभन्दा धेरै नेपालीहरू यहाँ के खान बसिरहेको छ, त्यो कुरा पनि हो नि त, त्यहाँनिर पनि प्रश्न त आउँछ नि त। त्यसकारण नराम्रो चाहिँ होइन साथीहरू, मान्छेहरूलाई यहाँ बस्दा बस्दा नराम्रो लागेको मात्रै हो। मजाले मान्छेहरू आएर पैसा कमाइरहेका छन्, 2000 2500 स्यालेरीहरू थापिरहेका छन्। अब त्योभन्दा के चाहियो होइन? 2000 प्रायः जसो मान्छेले थापि नै रहेका छन् स्यालेरीहरू, राम्रोसँग काम गर्ने मान्छेहरूले 2000 2500, त्यो भनेको सुक्खा हो साथीहरू है। खाइपिएर त्यही भने नि, खाइपिएर 35, 40, 50 हजार तपाईँले बचाउनुहुन्छ, नहुने होइन। अब योभन्दा धेरै नै पैसा कमाउनु छ मलाई, लाख 2 लाख भन्नुहुन्छ you can go another country, doesn't matter होइन। नत्र मलेसिया तपाईँले चाहिँ नराम्रो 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 भनेर डराउनु पर्ने छैन, आरामले आएर चाहिँ तपाईँले चाहिँ यहाँ काम गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै टेन्सनको कुरा छैन। हेर्नु साथीहरू, अब अर्को कुरा रह्यो साथीहरू, अब मलेसियामा जाँदाखेरि कम्पनीहरूले के के सुविधाहरू दिन्छ भनेर। कुनै पनि कम्पनीमा तपाईँले आउनुभयो भने साथीहरू तपाईँलाई चाहिँ कम्पनी ड्रेसहरू मिल्ने हुन्छ, अनि सेफ्टी सुहरू मिल्छ होइन, अनि तपाईँले बस्ने रुम मिल्छ, बेड मिल्छ होइन, अनि खटिया मिल्छ, अनि पानीहरू मिलिरहेको हुन्छ होइन, बिजुली पानी फ्री हुन्छ साथीहरू। अनि धेरैजसो कम्पनीहरूले तपाईँलाई साइकल दिन्छ भने ड्युटी जानका लागि धेरैजसो कम्पनीहरूले तपाईँलाई गाडी नै दिएको हुन्छ। अब यही हो साथीहरू, अब सेवा सुविधा भनेको योभन्दा अरू के चाहियो होइन? हामी नेपालीहरू योभन्दा धेरै त केही पनि चाहिएन। अब यस्तै हो यहाँ सुविधा भनेको साथीहरू होइन। अब मलेसिया खराब खराब भन्नेको पछि नलाग्नुहोस्, आफ्नो दिमागबाट तपाईँ चाहिँ आफ्नो डिसिजन गर्नुहोस् साथीहरू है। आफ्नो दिमागबाट तपाईँ डिसिजन गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ कुनै पनि काममा, कुनै पनि ठाउँमा र कुनै पनि समयमा। तर तपाईँले अर्काको कुरा सुनेर यदि डिसिजन लिनुभयो भने जिन्दगीमा तपाईँलाई चाहिँ न त माथि जान सकिन्छ न त तल जान सकिन्छ। म त त्यही भन्छु, म त तपाईँको 18 वर्षको उमेरमा मलेसिया छिरेको मान्छे हो साथीहरू है। त्यतिखेर मैले कसैलाई डिसिजन पनि सोधिनँ, कसैबाट के पनि गर्दिनँ, आफ्नै डिसिजन लिएर हिँडेको मान्छे हो। मसँग 8-10 जना साथीहरू अरू पनि थिए, मैले सोचेँ उनीहरू फस्यो भने म पनि फस्छु, म फस्यो भने उनीहरू पनि फस्छ भन्ने म त्यति मात्रै सोचेको म मलेसिया उडेको मान्छे हो साथीहरू। हेर्नुहोस्, त्यो पनि मेरो कहानी छ फेरि। पहिलोचोटि गाउँदेखि काठमाडौँ छिरेको मान्छे, काठमाडौँदेखि एयरपोर्ट छिरेको मान्छे। एयरपोर्टमा तपाईँको राति 9:30 बजेको फ्लाइट थियो है मालिन्डोको। त्यतिखेर ठ्याक्कै तपाईँको के भयो भने अब एक राति 9:20 मा चाहिँ हामी भित्र प्लेनभित्र छिर्नुपर्ने, अनि गइयो ठ्याक्कै त्यहाँ प्लेन भएको ग्राउन्डमा चाहिँ गएको, त्यहाँनिर एउटा बस रहेछ, अब मलाई थाहा भएन त्यो एयर बस, त्यसमा चढेको मान्छेहरूको कोचा कोच छ है। मैले सोचेँ यही हो प्लेन हो होइन, यही रहेछ प्लेन भन्ने सोचियो। त्यहाँदेखि चाहिँ एकजना दाइ त्यहाँनिर सिटमा बसेर त्यसलाई उठाएर मैले त्यो एउटा यसो हुन्छ नि त्यहाँ डन्डा, त्यसलाई समातेर बस्यो, उठ्छ तब उठ्छ भन्छु, स्वाट्ट गुड्काएर अलिकति अगाडि गएको त त्यहाँ रहेछ प्लेन भन्ने यसरी कन्फ्युज गर्ने मान्छे म होइन। तर पनि मैले आफ्नो डिसिजन लिएर आएको थिएँ साथीहरू, तपाईँ पनि त्यही गर्नुहोस् भन्न म चाहन्छु। यो दुनियाँको पछि नलाग्नुहोस्। मैले जे तपाईँहरूलाई भन्दैछु नि यो 100% यही हो साथीहरू। हेर्नुहोस्, हुन त यसमा पनि धेरै साथीहरू चाहिँ राम्रो नराम्रो भन्ने पक्ष विपक्ष चाहिँ आउँछ, तर हामी गरिब मान्छेहरूले आएर काम गर्ने ठाउँ मलेसिया हो।
मलाई 8 वर्ष भयो, मलेसियामा जाने मान्छेले केही गर्न सक्दैन भन्ने मान्छेहरूलाई मैले मुखमा मुख बुझो लगाइदिएको छु साथीहरू। किनभने धेरै छ यहाँ गर्न सक्यो भने तपाईँको जताभावी गऱ्यो भने त हुँदैन साथीहरू। हेर्नुहोस्, तपाईँले 2-4 वर्ष राम्रोसँग कमाउनु भयो भने ऋण तिर्न सक्नुहुन्छ, त्यस्तै परिमाण सानोतिनो घरेडी किन्न सक्नुहुन्छ। 2-4 वर्ष अरू बस्नुभयो भने तपाईँले मलेसियामा धेरै नभए 2-4 कोठाको घर बनाउन सक्नुहुन्छ, बिहे गर्न सक्नुहुन्छ। गरिरहेछ त यार, हामीलाई अरबपति बन्नु छैन, अरबपतिको छोरा पनि होइन हामी। हामी तपाईँको जिरो लेभलको मान्छे हो। हामी यदि प्लस 10मा पुग्यौँ भने पनि त्यसलाई हामीले सफलता सोच्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण म त सिधा भन्छु, यदि तपाईँसँग ठुलो लगानी छैन भने मलेसिया आउनुहोस्, तर थोरै लगानीमा 4-5 लाख रुपियाँ लगाएर मलेसिया नआउनु होला। 4-5 लाख लगाएर तपाईँले मलेसिया आउनु पऱ्यो भने तपाईँ चाहिँ युरोप जानुहोस्, तपाईँ चाहिँ तपाईँको अरू अरू देशतिर जानुहोस्, यहाँ नआउनुहोस्, दुबई जानुहोस्, कतार जानुहोस् होइन। तर यहाँ चाहिँ तपाईँले ठुलो लगानी लगाएर आउनुभयो भने तपाईँलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, त्यो सत्य हो। म त आजभन्दा 8 वर्ष पहिला आएको साथीहरू, त्यतिखेर भनेको म फ्री भिसा फ्री टिकटमै आएको हो। मैले 40,000 मात्रै तपाईँको चाहिँ एजेन्टलाई बुझाएको हो होइन। र तपाईँ चाहिँ ठुलो लगानी लगाएर आउनुभयो भने गाह्रो पर्छ, किनभने धेरै कम्पनीहरूमा अहिले ओटी पनि मिलिरहेको छैन है। मिल्न चाहिँ सबै कम्पनीमा त्यस्तै छ भन्ने होइन। मेरो कम्पनीमा भनेको मेरो के छ भने फेरि साथीहरू, धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ के गर्नुहुन्छ के गर्नुहुन्छ। मेरो कम्पनीको कुरा छोड्नुहोस्, मेरो कम्पनी त मलेसियाकै सबैभन्दा टप कम्पनी हो साथीहरू, नम्बर 1 कम्पनी हो। किनभने मलाई 8 वर्ष भयो, 8 वर्षमा तपाईँको चाहिँ अहिलेसम्म महिनामा 14 दिन मात्रै ड्युटी गरेर 26 दिनको पैसा मलाई चाहिँ पे गर्छ कम्पनीले। मेरो कम्पनी यस्तो कम्पनी हो, वर्करलाई ओन्ली 14 डे वर्किङ, वर्क दिने, वर्क डे होइन, 26 दिनको पे गर्ने भनेपछि अब तपाईँ बुझ्नुहोस्, प्रायः जसो म आइतबारदेखि बुधबारसम्म म सधैँ छुट्टीमै हुन्छु। त्यसकारण पनि तपाईँहरूलाई म हरेक अपडेटहरू दिइरहेको हुन्छु साथीहरू। अब म तपाईँहरूलाई त्यही भन्न चाहन्छु साथीहरू, यही हो। हेर्नुहोस्, तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै अपडेटका लागि, सत्य सत्य अपडेटका लागि होइन, म घुमी पनि रहेको हुन्छु। तपाईँलाई म प्रत्यक्ष यहाँका नेपालीहरूसँग कुरा गरेका भिडियोहरू पनि तपाईँलाई म यहाँ उपलब्ध गराउनेछु, टेन्सन नगर्नुहोस् साथीहरू। अहिले नै मैले एकजना साथी बोलाएको छु यहाँनिर, यहीँबाट म एउटा अहिले उहाँसँग चाहिँ कुराकानी गर्दैछु। उहाँलाई 5-7 वर्ष जति भयो, उहाँलाई कस्तो छ त? किनभने हामी चाहिँ हावा न्युज बनाउन चाहँदैनौँ, हावा खबर दिने होइन साथीहरू, वास्तविकता जे छ त्यही भन्ने हो। हुन त अब सबैको राम्रो छ भन्ने होइन साथीहरू, यहाँ धेरैको राम्रो पनि छ। त्यो भएको हुनाले पनि यहाँ नेपाली 4, 5, 7 लाखसम्म पनि नेपालीहरू यहाँ बसेको हो नि त। भनेपछि खराब भन्ने कुरा हुँदैन साथीहरू। त्यो कारणले अब केही त यहाँको परिस्थिति पनि कमजोर छ होइन, नेपालको परिस्थिति पनि त्यस्तै छ। अब घरमा फोकटमा बसेर त्यो तपाईँको आमाले बुवाले पकाएको खाना र रोटी तोडेर खानुभन्दा त आउनुहोस् न, 20-30 हजार रुपियाँ कमाउनुहोस् न, त्यही राम्रो हुन्छ त यार। विदेशतिर, विदेश त देखिन्छ नि, त्यो घरमा बसेर के हुन्छ? विदेशका ठुल्ठुला बिल्डिङहरू देखिन्छ, हेर्नुहोस् यहाँ ठुल्ठुला बिल्डिङहरू देखिन्छ नि, आउनुहोस् न। पैसा कमाइ होला नहोला यार जिन्दगीमा, छोरो मान्छे हो, घुमिन्छ त सही विदेशतिर, किन टेन्सन गरेको? र अब अर्को कुरा भनेको मलेसिया कालेहरू हुन्छ, यो हुन्छ, त्यो हुन्छ, अहिले त्यस्तो छैन। तपाईँ गलत गर्नुहुन्छ भने काले पनि पछि लाग्छ है। यहाँको मलेसिया र यहाँको उनीहरूको छोरी बहिनीहरूलाई जिस्क्याउँदै हिँड्यो, आँखा मार्दै हिँड्यो, अनि यताउता हात लगाउँदै हिँड्यो भनेपछि त कसैले पनि नराम्रो गर्छ। अनि अर्को कुरा मलेसियामा आएर धर्म र कर्मको यहाँ कुरा गर्यो भने फेरि तपाईँलाई त्यो पनि खतरा हुन्छ, यहाँ गर्नु हुँदैन। यहाँ धर्म सर्म भनेको सब बराबर हो। त्यसकारण पनि तपाईँ यहाँ धर्मको जातको कुरा गरेर यदि बस्ने साथीहरू यहाँ नआउनु होला, त्यही भन्न चाहन्छु म त। अब अरू त के भन्नु साथीहरू, यही हो जानकारी। मलाई आशा छ तपाईँहरूले पूर्ण सिक्नुभएको छ होइन, सबै सुन्नुभएको छ। र भिडियो कस्तो लाग्यो तपाईँलाई अरू जानकारीको लागि पनि म डेली तपाईँलाई अपडेट दिने नै छु। त्यसका लागि तपाईँ मसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद। जय देश, जय नेपाल। म सुरज चन्द।